गोर्खा राष्ट्रले सम्पूर्ण नेपाल चाहिँ एकीकरण गरेर तपाईहरुले यो देश जोगाउन सक्नुहुन्न, यो देश बचाउन सक्नुहुन्न। तपाईहरुले चाहिँ तुरन्त आफ्नो सत्ता चाहिँ छोडेर यो देशमा जसले गर्न सक्छ त्यसलाई चाहिँ सत्ता चाहिँ हस्तान्तरण गर्नुहोस्। हाम्रो देश नेपालले कत्रा कत्रा चाहिँ समर्पण गरेको छ। लिपुलेखसम्मको र कालापानी लगायतको चाहिँ हाम्रो भूमि हो, हाम्रा चाहिँ पुराना नक्साहरूमा त्यो कुरा प्रष्ट छ भनेर उहाँले लेख्न सक्नुपर्छ। के बुढा, के युवक, के चाहिँ युवती, के चाहिँ विदेशमा रहेका नेपालीहरू सबै चाहिँ अत्यन्त चिन्तित छौँ। त्यसको चाहिँ नि हामीहरू आम नेपाली जनता चाहिँ त्यसको चाहिँ घोर भर्त्सना गर्दछौँ। सिधै चाहिँ नि इन्डियालाई पनि र चाइनालाई पनि चिठी लेख्न सक्नुपर्छ, लेख्नुपर्छ। हाम्रो देश एकीकरण गर्दा गोर्खा राज्य भन्ने चाहिँ सबैभन्दा सानो राज्य थियो, सबैभन्दा चाहिँ गरिब राष्ट्र थियो। अब नेपाली जनता अल्मलिने छैन। तपाईहरुले चाहिँ राम्रोसँगले सोचिदिनु होला। यो हाम्रो अनुरोध हो। हाम्रो चाहिँ अलिकति पनि भूमि गएकोमा चाहिँ हामी ज्यान दिन तयार छौँ। त्यसै उभिएका छैनौँ, त्यसै आएका छैनौँ। आज सम्पूर्ण नेपालीहरूको चाहिँ मन रोएको छ, चित्त दुखेको छ। त्यसकारणले यो कुरामा हामीहरूले हाम्रा मित्र राष्ट्रहरूलाई पनि केही भन्नुपर्छ। हाम्रा चाहिँ के अरे हाम्रा देशका चाहिँ अहिले शासन सत्तामा बसिरहेका चाहिँ व्यक्तिहरूलाई पनि केही भन्नुपर्छ र नेपाली जनताहरूलाई पनि केही कुराहरू चाहिँ भनेर अब चाहिँ हामीहरू उठ्ने बेला आयो भन्ने सन्देश आम नेपालीहरूमा पुर्याउनका लागि आज हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। र सर्वप्रथम म के भन्न चाहन्छु भने जुन बेला चाहिँ एउटा विश्वयुद्ध सिद्धिएर चाहिँ नि अब कोही चाहिँ नि एउटा चाहिँ सैनिक सङ्गठनमा चाहिँ सङ्गठित भइराखेका थिए, कुनै देशहरू नाटोमा सङ्गठित भइराखेका थिए, कुनै देशहरू चाहिँ वार्सा सन्धि सङ्गठनमा चाहिँ के अरे आबद्ध भइराखेका थिए। त्यो बेलामा विभिन्न देशहरू मिलेर असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त अपनाउने भनेर त्यसमा चाहिँ सबैभन्दा ठुलो नेतृत्व गर्ने चीनको तत्कालीन चाहिँ राष्ट्र प्रमुख र त्यस्तै इन्डियाको चाहिँ प्रधानमन्त्री र हाम्रो देशको चाहिँ महेन्द्र समेत भएर र अरू देशका राष्ट्रपतिहरू राष्ट्रप्रमुखहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले पञ्चशीलको सिद्धान्तलाई चाहिँ मानेको छ। त्यो पञ्चशीलको सिद्धान्त भनेको के हो भन्दाखेरि त्यसमा विभिन्न कुराहरू छन्, तर हरेक चाहिँ असंलग्न आन्दोलन मान्ने चाहिँ राष्ट्रहरूले त्यो हरेक देशको चाहिँ भौगोलिक अखण्डतालाई मान्ने, सार्वभौमसत्तालाई चाहिँ स्वीकार गर्ने भन्ने कुरा पनि चाहिँ भनेको छ। तदनुरूप जुन बेला हामीहरूले ब्रिटिस इन्डियासँग, नेपालले ब्रिटिस इन्डियासँग चाहिँ लडाइँ गरेर यो अहिले भइरहेको हाम्रो नेपालको देशको चाहिँ करिब करिब एक तिहाई भूमि चाहिँ ब्रिटिस इन्डियामा गाभिन गयो। त्यतिखेर एउटा सन्धि भएको छ। त्यो सन्धि हुँदाखेरि महाकाली नदी समेत त्योदेखि पश्चिमको भाग र त्यस पछाडि चाहिँ मेची नदीदेखि चाहिँ पूर्व के अरे मेची नदीदेखि पश्चिमको भाग र महाकाली नदीको नदीसहित पूर्वको भाग चाहिँ यो नेपाल हुन्छ भनेर चाहिँ त्यो सम्झौतामा लेखेको छ। त त्यो सम्झौता हाम्रो सरकारसँग पनि छ। यो चाहिँ ब्रिटिस लाइब्रेरीमा पनि भएको कुराहरू हामीहरूले चाहिँ विभिन्न किताबहरूबाट प्राप्त सुनेका छौँ, त्यस्तै अमेरिकन लाइब्रेरीमा पनि छ। यति हुँदाहुँदै पनि हाम्रो चाहिँ साँझ सिमानाका कुराहरू चाहिँ पुराना नक्साहरू क्लियर हुँदाहुँदै पनि अहिले आएर, हुन त यो विगत केही वर्षदेखि चाहिँ भइराखेको, डेभलप भइराखेको कुरा हो, तर हाम्रो देशको चाहिँ एउटा प्रधानमन्त्रीले अघि एकजना चाहिँ पूर्ववक्ता साथीले भनी पनि सक्नुभयो, के अरे सुशील कोइरालाले चाहिँ त्यतिखेर एउटा चिठी लेखिसकेपछि ए यो त चाहिँ हामीहरूको चाहिँ भूभाग पर्छ भनेर एउटा चिठी चाहिँ लेखिसकेपछि अलिकति सामसुम भएको कुरा अहिले मित्र राष्ट्र का चाहिँ दुईजना चाहिँ अधिकृत व्यक्तिहरूले, अधिकृत अधिकार प्राप्त व्यक्तिहरूले चाहिँ त्यो नाका खुलाउने भन्ने किसिमले जुन गरेको छ, त्यसले गर्दाखेरि हामीहरूको चाहिँ लिम्पियाधुरादेखि लिपुलेखसम्म कालापानी लगायतको क्षेत्र चाहिँ हामीहरूको चाहिँ अब जबरजस्ती ढङ्गले चाहिँ हाम्रो देशबाट चाहिँ गुमेको हो कि जस्तो चाहिँ आभास भइरहेको छ। यसले गर्दा हामी सम्पूर्ण नेपालीहरू, के बुढा, के युवक, के चाहिँ युवती, के चाहिँ विदेशमा रहेका नेपालीहरू सबै चाहिँ अत्यन्त चिन्तित छौँ। र यसमा हाम्रा छिमेकीहरूले हाम्रो देश सानो भनेर, हामी चाहिँ गरिब भनेर जुन किसिमले चाहिँ हामीहरूलाई सोध्दै नसोधी, हामीहरूलाई चाहिँ केही पुछ्दै नपुछिकन त्यो लिपुलेखको बाटोको चाहिँ बाटो व्यापार गर्ने भनेर चाहिँ जुन सम्झौता चाहिँ उहाँहरूले गर्नुभयो, त्यसको चाहिँ नि हामीहरू आम नेपाली जनता चाहिँ त्यसको चाहिँ घोर भर्त्सना गर्दछौँ। पहिलो कुरा यो हो। दोस्रो कुरो, अब यो भर्त्सना गर्ने मात्रै होइन, हामी के भन्छौँ भनेदेखि हामीहरूको चाहिँ सरकार जुन छ त्यो सरकारले यदि चाहिँ आफू सरकारमा टिक्नका लागि विदेशीहरूको नुन खाएको छैन भनेदेखि, यदि विदेशीहरूबाट कुनै बेला विभिन्न बहानामा, चाहे महाकाली सन्धि गर्दा होस् अथवा अरू सन्धि सम्झौता गर्दा होस्, कुनै कुराहरू चाहिँ उनीहरूबाट चाहिँ प्रलोभनमा परेर फसेर केही कुरा खाएको छैन र निष्पक्ष छन् भनेदेखि हाम्रा देशका सरकारहरूले, खास गरेर अहिले चाहिँ सरकारको नेतृत्व गरिरहनु भएको सम्माननीय प्रधानमन्त्रीज्यूले सिधै चाहिँ नि इन्डियालाई पनि र चाइनालाई पनि चिठी लेख्न सक्नुपर्छ, लेख्नुपर्छ कि यो भूमि भनेको लिम्पियाधुरादेखि के अरे लिम्पियाधुरादेखि चाहिँ यतापट्टि चाहिँ लिपुलेखसम्मको र कालापानी लगायतको चाहिँ हाम्रो भूमि हो, हाम्रा चाहिँ पुराना नक्साहरूमा त्यो कुरा प्रष्ट छ भनेर उहाँले लेख्न सक्नुपर्छ। आँखामा आँखा जुधाएर बोल्न सक्नुपर्छ विदेशका चाहिँ नेताहरूसँग। होइन, म चाहिँ सत्तामा टिकिरहनुपर्छ, मैले यिनीहरूको पहिले नुन खाएको छ विभिन्न समयमा, यिनीहरूबाट चाहिँ म एकदम जहिलेसुकै जिउ हजुर गरेर बसिरहनुपर्छ भन्ने मान्यतामा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले यो देश जोगाउन सक्नुहुन्न, यो देश बचाउन सक्नुहुन्न। तपाईँहरूले चाहिँ तुरन्त आफ्नो सत्ता चाहिँ छोडेर यो देशमा जसले गर्न सक्छ त्यसलाई चाहिँ सत्ता चाहिँ हस्तान्तरण गर्नुहोस्। होइन भने आम जनताले यसको लागि चाहिँ एउटा ठुलो चाहिँ क्रान्ति गर्नेछन्। र तपाईँहरूलाई म हाम्रो देशका चाहिँ सरकारलाई मात्रै होइन, विदेशी चाहिँ छिमेकी चाहिँ राष्ट्रका मित्र राष्ट्र, हामी त मित्र राष्ट्र भन्छौँ, किनभने हामीहरूले अहिलेसम्म चाहे उत्तरतिर होस् चाहे दक्षिणतिर होस् तपाईँहरूको मन दुख्ने कहिल्यै पनि केही काम गरेका छैनौँ, गरेका छौँ। केही कुरा चाहिँ भनेदेखि त्यसमा तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। उदाहरणको लागि म के भन्छु भनेदेखि हामीहरूले कैयौँ देशहरूले तिब्बत चाहिँ छुट्टै हो भन्ने कुराहरू चाहिँ गर्न सक्छन्, त्यसको चाहिँ गर्न सक्छन्। त्यो कुरा चाहिँ तिब्बत चाहिँ होइन, चिनको चाहिँ एउटा अभिन्न अङ्ग हो, चिनकै चाहिँ पार्ट हो भनेर हाम्रो देश नेपालले कत्रा कत्रा चाहिँ समर्पण गरेको छ। त्यो तपाईँहरूको तिब्बतलाई चाहिँ चिनमै राख्नको लागि चाहिँ कति चाहिँ मद्दत पुर्याएको छ त्यो सम्झिनुहोस्। के अरे यहाँ चाहिँ के अरे खम्पा विद्रोह हुँदाखेरि त्यसलाई कसरी चाहिँ गरेको छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ गएर कसरी चाहिँ हामीहरूले चाहिँ बोलिराखेका छौँ, त्यो कुरा तपाईँहरूले सुन्नु पर्दैन। म यो चाहिँ चाइना पक्षलाई पनि भन्न चाहन्छु। त्यसै गरेर भारत पक्षलाई म के भन्न चाहन्छु भनेदेखि भारतको चाहिँ नि अहिले पनि तपाईँहरूले जे जति युद्ध गर्नुहुन्छ, पटक पटक युद्ध गर्नुहुन्छ, कहिले चाहिँ युद्ध गर्नुहुन्छ चाहिँ पाकिस्तानसँग, कहिले कोसँग चाहिँ, कहिले चिनसँग लडाइँ गर्नुहुन्छ, त्यतिखेर फ्रन्ट लाइनमा बसेर चाहिँ लड्ने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई नै तपाईँहरूले फ्रन्ट लाइनमा लागेर लडाइरहनु भएको छ। र तपाईँहरूको चाहिँ एउटा सबैभन्दा ठुलो कन्सर्न के छ भनेदेखि यहाँबाट भारत विरोधी गतिविधि नहुन् भनेर चाहिँ भन्नुहुन्छ। प्रत्येक पटक हाम्रा देशका सरकारहरूले, हाम्रा देशका चाहिँ प्रतिनिधिहरूले त्यहाँ गएर त्यसमा प्रतिबद्धता जनाएका छन् र कैयौँ पटक यहाँबाट तपाईँहरूले भने बमोजिमका चाहिँ अपराधीहरूलाई पक्रेर पनि पठाएको छ र कहिलेकाहीँ त तपाईँहरूले आफ्नै पुलिसहरू कानुनले मिले पनि नमिले पनि हाम्रो चाहिँ यहाँ हाम्रो देशभित्र पठाएर चाहिँ पक्रिनु भएको छ। त्यसो हुँदाखेरि तपाईँहरूले यो नठान्नुहोस् नेपाल सानो छ, नेपालमा चाहिँ सैनिक छैन। हाम्रो देश एकीकरण गर्दा गोर्खा राज्य भन्ने चाहिँ सबैभन्दा सानो राज्य थियो, सबैभन्दा चाहिँ गरिब राष्ट्र थियो। त्यही गोर्खा राष्ट्रले सम्पूर्ण नेपाल चाहिँ एकीकरण गरेर एकपटक त पूर्वमा तिस्ता, के अरे पूर्वमा चाहिँ तिस्ता, पश्चिममा काङ्गडासम्म पुर्याएको थियो। त्यही जोस र जाँगर निकालेर चाहिँ नेपालीहरू चाहिँ अब यदि यो कुरालाई चाहिँ सही ढङ्गले चाहिँ समाधान भएन भनेदेखि त्यो अनुसारले उत्रिनेछन्। र हाम्रो देशको सरकार सत्तामा बसिरहनु भएको छ, तपाईँहरूले खालि एउटा चाहिँ के अरे विज्ञप्ति निकालेर यसको विरोध गर्छौँ, यो चाहिँ हाम्रो हो भनेर मात्रै हुँदैन। त्यो त तपाईँहरूले एकचोटि संसदबाटै पारित गर्नुभयो, संसदबाट पारित त गर्नुभयो, के अरे त्यो भूमि हाम्रो हो भनेर चाहिँ के अरे नक्सामा संविधानमा पनि पार्नुभयो। तर पछि त्यही कुरा किताबमा राख्दाखेरि तपाईँहरूले के गर्नुभयो भनेदेखि छापिसकेको किताबलाई आफ्नो सत्ता टिकाउनका लागि यो अहिले यो चाहिँ स्कुलमा नपठाओ, विद्यालयमा नपठाओ भनेर भन्नुभयो। यदि यस्तै गर्नुहुन्छ तपाईँहरू भनेदेखि तपाईँहरूलाई एकै मिनट पनि यो देशको सार्वभौम सत्तालाई चाहिँ आँच पुर्याउने गरी, यो देशको चाहिँ भौगोलिक अखण्डतालाई चाहिँ आँच पुर्याउने गरी तपाईँहरूलाई सत्तामा बस्ने अधिकार छैन। अब हामी बुढा बुढा।
हामी त्यसै मर्न लागेका मान्छे हौँ। अब हामी ज्यान त्यागेर युवाहरू कति आउँछन्, आम चाहिँ नेपालीहरू कति आउँछन्, हामी यसको विरुद्धमा यदि तपाईँहरूले चाहिँ डाइरेक्ट उहाँहरूलाई चिठी लेखेर यसको विरोध गर्न सक्नु भएन भने, युएनसम्ममा अन्तर्राष्ट्रिय लेभलसम्म यो कुरा पुर्याउन सक्नु भएन भने, यसलाई समाधान गर्न सक्नु भएन भने, अहिले यत्रो वर्षसम्म तपाईँहरूले हामीहरूलाई चाहिँ अल्मल्याएर राखेको छ। अब नेपाली जनता अल्मलिने छैन। तपाईँहरूले चाहिँ राम्रोसँगले सोचिदिनु होला। यो हाम्रो अनुरोध हो। हाम्रो चाहिँ अलिकति पनि भूमि गएकोमा चाहिँ हामी ज्यान दिन तयार छौँ। त्यसमा चाहिँ यहाँहरूले पनि चाहिँ त्यही किसिमको चिठी लेख्नुहोस्। खालि चाहिँ एउटा विज्ञप्ति लेखेर हुँदैन। तपाईँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू अब चीन पनि भ्रमण गर्दै हुनुहुन्छ क्यार, इन्डिया पनि जाँदै हुनुहुन्छ क्यार। यदि तपाईँ चाहिँ नि एकदम निष्पक्ष, निष्कलङ्क र कहिले उहाँ कसैको नुन खाएको छैन र सत्ताको लोभ छैन भने तपाईँले इतिहास बनाउनुहोस्, आँखामा आँखा जुधाएर उहाँहरूसँग कुरा गर्नुहोस् र तपाईँले चाहिँ नि चिठी लेखेर एउटा चाहिँ कूटनैतिक ढङ्गले चिठी लेखेर ती देशहरूलाई पनि दिनुहोस्, त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घलाई पनि जानकारी दिनुहोस्। यति भन्दै म चाहिँ आज यति नै बोलेँ।
इतिहासमा नझुकेको मेरो मुलुक आज हामीले नै जिताएर पठाएका लेन्डुपेहरूले झुकाए। मेरो यो झन्डा कहिले झुकेको थिएन विदेशी सामु अगाडि, तर आज हामी निरीह भयौँ। किनभने आज हामी समृद्धि नभएकोले गर्दा, आज हामी गरिबी भएकोले गर्दा। साँच्चैकै यिनीहरू शासक हुन्थ्यो भने पहिले देशको सिमाना रक्षा गर्थे, जनताको ज्यानको सुरक्षा गर्थे, जनताको धन सम्पत्तिको सुरक्षा गर्थे होला। देश रहे आफू प्रधानमन्त्री हुने हो नि, यो कुरालाई उनीहरूले बिर्सिए। तर राजाहरूले जहिले दिमागमा के राखेको थियो भने देश रहे म राजा हुन्छु भनेर उनीहरू जहिले देशको रक्षाको लागि अग्रसर भइरहे। इभन राजाको छोराछोरीहरूलाई तालिम दिन्थ्यो सैनिक। अब पनि हामीले आँखा नखोल्ने, यिनी लेन्डुपेहरूमाथि विश्वास गर्ने त। अब फेरि नेपाल बचाउ अभियानकै हाम्रो अध्यक्ष श्री ईश्वरी भट्टराई, उहाँ पेसागत हिसाबले चार्टर एकाउन्टेन्ट, उहाँ युएनको एक्स चार्टर एकाउन्टेन्ट हो, रिटायर भएर आउनुभएको छ। उहाँले पनि यस देशमा भइरहेको यो व्यथिति, यो घटनाको विषयमा केही भन्न गइरहनु भएको छ। सरलाई स्वागत छ।
म आम नेपाली नागरिकलाई पनि भन्न चाहन्छु, तपाईँहरूको नेता जुन दलको तपाईँहरू मान्नुहुन्छ र तपाईँहरूको दलको मान्छेहरूले जुन देशघात गरिरहनु भएको छ, यो देशै रहेन भने तपाईँको दल पनि रहँदैन र तपाईँहरू पनि रहनु हुँदैन। जसरी भुटनिजहरू भुटानबाट बाहिरिएपछि, भुटानबाट खेदिएपछि अहिले कस्तो नारकीय जीवन बिताउनु भइरहेको छ। त्यसैले कहिले कुनै कालखण्डमा पनि कसैको पनि पराधीन नरहेको यो मेरो मुलुक, तपाईँको मुलुक, हामी सबैको मुलुक यदि विदेशीको आँखा लगायो भने राम्रो हुँदैन। त्यसकारण सबै आम नेपाली नागरिकज्यूहरूलाई, विशेष गरी नेपाली नागरिकलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो हाम्रो प्रशस्त हामीसँग दस्तावेज प्रमाणहरू छन्। त्यो सुगौली सन्धिले डिमार्केसन गरिदिएको कुरा छ, त्यो सन्धि नै काफी छ। त्यसपछि यी लेन्डुप दोर्जेहरूले हाम्रा प्रमाण बेचिसकेका भए पनि त्यो राष्ट्रिय सङ्ग्रहालयमा पनि छ। जस्तो कतिपय बुद्धिनारायण श्रेष्ठज्यूले लेख्नुभएको किताबमा पनि उहाँले सङ्ग्रह गरिदिनु भएको छ, त्यसको चाहिँ सङ्ग्रहित छ। त्यसकारण यो हाम्रो नै भूभाग हो र उसले जुन अहिले दुई देशबिच जुन अहिले सन्धि सम्झौता हाम्रो बाटोबाट व्यापार व्यवसाय मात्रै होइन, त्यो देशै हाम्रो, भूभागै हाम्रो भनेर भन्ने कुरा भनिरहेको छ। यसको चाहिँ म खेद व्यक्त गर्दछु र 3 करोड नेपाली नागरिकहरूलाई अब दलभन्दा माथि उठेर यो देश बनाउनको लागि यो दबाब सिर्जना गरौँ र यी लिन्डुप दर्जीहरूको यो 48 सालदेखि आज 82 सालसम्म यिनीहरूको हरकत, यिनीहरूको उठबस, यिनीहरूले देशघात गरेको कुरा र यिनीहरूले यो कुरालाई बल्झाइरहेको कुराहरू सबै नेपाली नागरिकले टोल टोलमा, घर घरमा, बालबच्चासँग समेत छलफल गरेर दबाब सिर्जना गरौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने मेरो करबाट अब कोही पनि विदेश भ्रमण जान्छ भने मेरो करबाट मेरो कर खाने नोकरहरू विदेश भ्रमण नजाओस्, यो पहिले नागरिक नागरिकबिच छलफल गरोस्, त्यसपछि हामीले यो प्रमाण पायौँ, यसरी हामी जान्छौँ भन्नुहोस्। अहिले के एजेन्डा लिएर छलफल गर्न जान्छ? मेरो पद टिकाइदेऊ, म त्यो भूभाग त दिन्छु भनेर आउने हो। अनि त्यो चाहिँ म।